You don't want my heart, you don't want my love. You just want me crying over you. You don't want my heart, you don't want my love. You just want me crying over you. And I'm thinking about you, thinking about, and I'm thinking about you, thinking about.
Qatar's Emir Al Thani arrives in Kathmandu on two-day visit.
कतारको राजालाई नेपालमा आजसम्मकै ठुलो सम्मान दिइएको छ। बाइकहरूले यसरी सुरक्षा दिएको छ र कतारको राजा यही गाडीमा हुनुहुन्छ। दर्शकवृन्द, निकै युवा हुनुहुन्छ। उहाँको स्वागतमा नेपाल सरकारले कुनै कसर बाँकी राखेको छैन।
राम्रो मान्छेलाई सम्मानपूर्वक ल्याउँछन् नि त। यहाँ मात्रै होइन नि, ऊ आउने उसको देशमा नि बन्द छ। अहिलेको कतारको राजा पहिला हाम्रो यहाँ को को पृथ्वीनारायण शाहहरू को को थियो नि, हो त्यस्तै टाइपको छ क्या। जनतालाई माया गर्ने खालको छ क्या अहिलेको। त्यो भएर सबैको माया पाउँछ नि त्यस्ताले। यिनीहरूको बाउ छोरै त्यस्तै, बाउ चाहिँ पनि त्यत्तिकै राम्रो थियो पहिला है। कतार बनाएकै नेपालीले हो, डेभलपमेन्ट भएको चाहिँ सबै नेपालीले गर्दै हो। कतार कस्तो खतरा छ अहिले, बापरे। नेपाल हेरिकन त कति सुन्दर सुन्दर बनाएको छ कतार त अहिले। तर गर्मी छ र मात्रै हो है। यस्तो गर्मी छ उहाँ यतिखेरको टेम्परेचर उहाँ केही नभए पनि तपाईँको 10 बजेको 10:30को टेम्परेचर यतिखेर केही नभए नि 48-50 छ।
Hello guys, new day new vlog अनि welcome to my channel. अनि आजको भ्लग चाहिँ यहीँबाट सुरुवात गर्छु। म क्लासबाट फर्किँदैछु। अनि if you are new to the channel, make sure to like, share and subscribe. So enjoy the vlog. You guys can see this beautiful painting है, अलिक राम्रो देखिन्छ भनेको।
होइन नि, राम्रो मान्छेलाई सम्मानपूर्वक ल्याउँछन् नि त।
मन्त्रालयको जो काममा खटिन्छ उनीहरूलाई मात्रै बिदा दिने स्कुल कलेजहरू किन बिदा पढाउनु पर्ने?
यो पनि एउटा ऊ छ यसमा। यहाँ मात्रै होइन नि, ऊ आउने उसको देशमा नि बन्द छ। यहाँ त्यतिकै बन्द गरेर खाएर। अहिलेको कतारको राजा पहिला हाम्रो यहाँ को को पृथ्वीनारायण शाहहरू को को थियो नि, हो त्यस्तै टाइपको छ क्या। जनतालाई माया गर्ने खालको छ क्या अहिलेको। त्यो भएर सबैको माया पाउँछ नि त्यस्ताले। यिनीहरूको बाउ छोरै त्यस्तै, बाउ चाहिँ पनि त्यत्तिकै राम्रो थियो पहिला है।
नेपाली त धेरै ठुलो जनसङ्ख्या छ नि कतारमा।
कतारमा के भन्नुभयो?
नेपालको जनसङ्ख्या ठुलो छ नि त त्यहाँ।
जनसङ्ख्या
नेपाली कामदारहरू
कतार बनाएकै नेपालीले हो। कतार नाम चाहिँ उनीहरूले राखे, त्यहाँको जुन डेभलपमेन्ट भएको चाहिँ सबै नेपालीले गर्दै हो।
त्यो पनि होला अब उनीहरूको जाने ठाउँमा, तर पनि
कतार कस्तो खतरा छ अहिले, बापरे।
अहिले एकछिनमा बाटो पनि सक्दैन।
नेपाल हेरिकन त कति सुन्दर सुन्दर बनाएको छ कतार त। तर गर्मी छ र मात्रै हो है। गर्मी त लास्टै गर्मी छ होला, 55-58 पुग्थ्यो।
गर्मी त नेपालमा बढी थियो।
यहीँ यस्तो गर्मी छ, उहाँ यतिखेरको टेम्परेचर उहाँ केही नभए पनि तपाईँको 10 बजेको, यतिखेर 10:30 भयो है कतारमा।
हजुर।
10:30को टेम्परेचर यतिखेर केही नभए नि 48-50 छ।
हाम्रो ट्राफिक पुलिसहरू पनि यसरी खटिनु भएको छ घाममा भनौँ न। र हामी चाहिँ कोटेश्वर पुगिसकेको छौँ भनौँ। सो म चाहिँ गठाघरमा आइसकेको छु, गाडी झरेर म हिँड्दैछु। ल म चाहिँ फाइनली घर आइसकेको छु। खुट्टा सुट्टा जुत्ता खोलेर म चाहिँ फाइनली घर आएँ भन्नु पर्यो। सक्नुहुन्छ यहाँको। हेलो हेलो गाइजहरू, आज चाहिँ म माइजूकोमा छु धेरै दिनपछि। पुकुलीलाई हेर्न आऊँ भनेको त अब पुकुली नै रहन्छ, अर्को माइजूकोमा गएको रहेछ। सो माइजू चाहिँ किचनमा हुनुहुन्छ अनि म चाहिँ यहाँ हल्का भिडियो बनाउन आएको। सो अहिलेलाई यति नै है त। चाहिँ म माइजूकोमा आएको छु अनि माइजूले यसो तरकारी पनि पठाइदिनु भएको छ। माइजू चाहिँ खाना बनाउँदै हुनुहुन्छ, मेरो लागि यहाँ चिया पाक्दैछ। बहिनी चाहिँ अर्को माइजूकोमा गएको छ अरे। बहिनी भने नि के भन्दैछ त माइजू?
आज तरकारी छ खतरा छ।
ए आफूलाई खाना जस्तो भयो भने भइहाल्छ नि।
त्यही त।
माइजूले चिया ल्याइदिनु भएको रहेछ मलाई। सो म चिया खान्छु पहिला, अनि यसो हल्का एडिट पनि गर्नु छ मेरो। त्यही हो आजको ब्लग चाहिँ के हुँदैन, नर्मल हो त्यतिकै। त्यही भिडियो इन्ट्रो हेर्नुभयो होला, त्यो इन्ट्रो हल्का एडिट हुन्छ। सो यति नै हो। अब भरे यसो दाइहरूसँग यसो गिटार बजाउँछु मलाई, त्यही हुन्छ। सो भिडियो यस्तो भयो भनेर दुःख नमान्नु होला। सो यस्तै छ, नर्मल दिन हुन्छ। अब हाम्रो के भन्नु, अब यस्तै छ, केही खास त हुँदैन, अब जे जस्तो छ यस्तै छ। सो अहिलेलाई यति नै है त। सो सी you, अब घर गएर म भेट्छु होला सिधै। सो अहिलेलाई बाई। सक्यो अब माइजू, म चाहिँ गएको घर, राम्ररी बस्नु होला। ल गएको है त माइजू। गाइजहरू म चाहिँ गएको घर। यहाँ माइजू चाहिँ सिरियल हेर्दै हुनुहुन्छ। के सिरियल रे माइजू? त्याग। त्याग र भुन्डी चाहिँ माइजूको फेभरेट सिरियल हो। तपाईँ पनि हेर्नुहुन्छ भने यसो भन्नु होला। ल अहिले चाहिँ गएको ल, गुड नाइट माइजू। Thanks for watching and if you are new to the channel, make sure to like, share and subscribe and keep supporting. Jai Nepal.